र मेरो बुढीको होइन, ससुरालीमा हुँदा बुढाको घरमा हुँदा चाहिँ आराम, माइतमा हुँदा चाहिँ काम क्या। अनि मेरो चाहिँ उल्टो क्या गाइस, ढटवाहरू हो भनेर ढाँट्या भनेर भन्दै त किन नगरेको अहिलेसम्म।
हामी चाहिँ
यसरी पराल बिछाइदिनुपर्छ अनि परालमा उनीहरू पनि बस्छन्।
के भयो के धान सानमा व्यस्त भयौँ। अब तर आज के के भयो यो महिना?
ड्याडीको श्राद्धमा पनि के पुगिसक्यो मैले भनेको थिएँ हामी सेलिब्रेसन गर्छौँ खै त।
सुरुमा आउँदाखेरि के काम गराउँथ्यो?
एउटा छोरी गर्नुहुन्छ भने एकदम हार्टलाई चाहिँ एकदम कलेजोलाई चाहिँ स्ट्रङ पार्नु है, आफ्नो बोनहरूलाई, पछि जे पनि हुनसक्छ। मजाले गर्नु हुँदैछ नि एउटा छोरीवाला मात्रै। सो एकदम आफ्नो चाहिँ हार्टलाई मुटुलाई चाहिँ एकदमै फलाम जस्तो एकदम बलियो पार्नुपर्छ गाइस। त्यतिखेर जुन बेला पनि आफ्नो सासू ससुरालाई हेर्न मौका आउन सक्छ, तपाईँहरूले जतिखेर पनि आफ्नो ससुरालीमा पर्मानेन्ट बस्ने अब टाइम आउन सक्छ यस्तो हार्ड सिचुएसनको लागि। तर मैले खेपिसकेँ गाइस। अब म त अब साथीहरू एकदम एक्सपिरियन्स पनि भइसकेँ। सो के के गर्नुपर्छ, के गर्नुपर्छ, ठुल्ठुलो भोज भतेजहरू कार्यक्रमहरू पनि अब सम्पन्न गर्छ कसरी भनेर यो कुरा पनि अब बुझिसकेँ। हेलो साथीहरू, नमस्ते, जय Guru and good morning and welcome back to our channel. हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब भ्लगमा। गाइज आज चिसो ओभर छ कम्पेरिजन टु अदर्स होइन, यहाँ चाहिँ बढी चिसो हुन्छ होइन साथीहरू। किनभने चाहिँ साथीहरू मेरो ससुराली घर चाहिँ के भन्छ पोखरी छेउमै छ नि त, नहर छेउमै छ। सो यहाँ चाहिँ चिसो बढी हुने गर्छ, किनभने तपाईँहरूको यदि साइडमा नि खोलाहरू पोखरीहरू नहरहरू छन् साथीहरू, त्यस्तो ठाउँमा चाहिँ चिसो बढी फेक्छ क्या पानीले गर्दा। सो यहाँ सेम सिचुएसन सेम हालत त्यस्तै छ साथीहरू, ओभरै चिसो भइरहेछ। बट अस्मिता चाहिँ अहिले चाहिँ ठिक छ, किनभने हिजो चाहिँ मैले उसलाई चाहिँ त्यो भिक्स लिएर चाहिँ हल्का यो घाँटीहरू अनि टाउकोहरू चाहिँ यो उसको हेडहरू चाहिँ अलिक मसाज गरिदिएको थिएँ। सो अस्मिता चाहिँ अहिले ठिक छ। उसले चाहिँ मैले उसलाई औषधि पनि लगाइदिएको थिएँ फ्ल्याक्सनहरू। सो त्यसले गर्दा चाहिँ Asmita is totally fit and fine now. अलिकति रुगा छ, घाँटी चाहिँ उसको राति फेरि दुखिरहेको थियो, बट मैले फेरि मसाज गरिदिएँ राति नै। Now Asmita well, तपाईँ हेर्न सक्नुहुन्छ ठिक भएको मान्छेको काम। अस्मिता ठिक भयो भने त ऊ एकछिन पनि यसरी बसेर चाहिँ बरख्नु हुँदैन क्या, बस्नै सक्दैन, काम हेरेर त बुढी बस्नै सक्दैन होइन। सो यहाँ चाहिँ अस्मिता चाहिँ अब यो गाई गोरुको परालहरू चाहिँ उठाउँदैछ, किनभने अब गाई गोरुलाई पनि जाडो लाग्छ नि साथीहरू। अब हामी दसनामा सुत्छौँ, हाम्रो म्याट्रिस हुन्छ। सो गाई गोरुलाई पनि यसरी भुइँमा चाहिँ राख्नु हुँदैन चिसोमा गाई, यसरी पराल बिछाइदिनुपर्छ अनि परालमा उनीहरू पनि बस्छन्। बाबु कहाँ गयो? बाबु यहाँ हो, बारी किन गएको? रिवान, रिवान साथीहरू, अस्मिता ओइ, हाम्रो 5K पुगिसक्यो मैले भनेको थिएँ हामी सेलिब्रेसन गर्छौँ खै त। फेरि साथीहरूले भन्ला नि ढटवाहरू हो भनेर ढाँट्या भनेर भन्दै त किन नगरेको अहिलेसम्म।
बिहामा व्यस्त, हामी चाहिँ त्यो खेतीमा व्यस्त भयौँ, बिहे भयो, के के धान सानमा व्यस्त भयौँ। अब तर आज के के भयो यो महिना?
ड्याडीको श्राद्धमा पनि। सो साथीहरू त्यसैले गर्दा चाहिँ हामी चाहिँ त्यो 5K को सेलिब्रेसन गर्न पाएनौँ र हजुरले हाम्रो 5K पुर्याइदिनु भयो युट्युब च्यानलमा, त्यसको लागि हजुरलाई हृदयदेखि thank you so much भन्न चाहन्छु होइन।
धेरै काम।
Thank you so much from bottom of our heart साथीहरू। तपाईँहरूले गर्दा नै अहिले चाहिँ भनौँ न हामी चाहिँ भ्लग बनाउन पाइरहेको छौँ, भ्लग कन्टिन्यू गर्न पाइरहेको छौँ, किनभने तपाईँले साथ नदिएको भए यदि हामी चाहिँ भ्लग पनि फेरि दुखिरहेको छ, यदि तपाईँहरूले चाहिँ साथ नदिएको भए चाहिँ हामी भ्लगहरू कन्टिन्यू बनाउन चाहिँ सक्दिनथ्यौँ, किनभने भ्युज नआएको भए चाहिँ हामीलाई पनि खासै त्यस्तो इन्ट्रेस्ट त लाग्दैन थियो होला साथीहरू।
मेरो घाँटी कस्तो।
तर तपाईँले हेरेर हाम्रो भ्युज बढाइदिनु भयो र हाम्रो च्यानल ग्रो अप गरिदिनु भयो साथीहरू। सो त्यसको लागि चाहिँ धेरै धेरै thank you, धेरै धेरै thank you. अब चाहिँ साथीहरू काम भनेपछि मेरो ससुरालीमा नहुनु त कुरै छैन होइन। अब काम भनेको म एकछिनमा तपाईँलाई देखाउँछु अब अझै के के काम छ भने। अस्मिताको काम त स्टार्ट भइसक्यो उठ्ने बित्तिकै, अब यो परालहरू बढाल्ने, गाई गोरुको यो पराल निकाल्ने होइन। मैले गाई त निकालिदिइसकेँ बाहिर, गोरु साथीहरू, गाई छैन गोरु। सो अब एकछिन अब मेरो पनि काम स्टार्ट हुन्छ, तपाईँलाई म हेराउँछु नि गाई। म चाहिँ आइसकेको छु यहाँ चाहिँ कोबी रोप्नु भएको छ नि त यहाँ। अस्ति हामी बिहेमा हुँदाखेरि नै अब हजुरबुवाले चाहिँ यहाँ कोबी रोपिदिनु भयो क्या, अस्मिताको हजुरबुवाले। अनि त्यो कोबीहरू चाहिँ पटाइरहेको छु म, यहाँ पानी हालिदिँदैछु, गोडमेल गर्दैछु। हेर्नु न है, धेरै नै लाउनु भयो, कति 300वटा चाहिँ कोबीको बोट ल्याउनु भएको थियो। अब यहाँ चाहिँ आधी हेर्नुहुन्छ, आधी चाहिँ खै कता रोप्नु भएको छ। अब सबैमा चाहिँ पानी दिनुपर्छ नि त।
फल्यो भने त फेरि हामीलाई त पुरै यो जाडो महिनाभरि कोपी तरकारी किन्नै पर्दैन नि साथीहरू। यति लाउनु भएको छ अनि 300वटा भनेको यहाँ हो, खाँदा खाँदा सकिन्न होला। यसो फटाफटी म पानी हालिदिँदैछु क्या साथीहरू। मैले त भनेको थिएँ धेरै होइन, त्यही 50-60वटा लाम भनेको। अब हामी नहुँदाखेरि उहाँ चाहिँ हटिया जानुभयो, I don't know 300वटा कहाँबाट सस्तोमा पाउनुभयो होला, नभए त यति त उहाँले पनि नल्याउनु पर्ने होइन। 300वटा भनेको त धेरै भयो नि त। अब यसमा पानी हालिदिउँ न, एक दिन आज पानी हालिदियो भने अनि फेरि 2 दिन चाहिँ हाल्नु पर्दैन। यस्तो जाडोमा साथीहरू हेर्नु, मेरो पछाडि अगाडि केही पनि देखिँदैन, किनभने ओभर हुस्सु लागेको छ क्या साथीहरू। मलाई त मेरो घरमा हुँदा आराम, यो ससुरालीमा हुँदा मेरो काम। अनि मेरो बुढीको उल्टो क्या, मेरो बुढीलाई चाहिँ ससुरालीमा यानि मेरो घरमा हुँदा चाहिँ आराम, उसलाई चाहिँ आफ्नो माइतमा हुँदा काम, होइन त? हो नि, त्यस्तै भएको छ नि त, हाम्रो उल्टो छ। मलाई चाहिँ बुढीको घरमा बस्दाखेरि चाहिँ काम हुन्छ, आफ्नो घरमा त मस्त साथीहरू, म त खुट्टा यसरी खुट्टा उठाएर सुत्दा नै हुन्छ मलाई त। भनाइको मतलब कि साथीहरू, मलाई आफ्नो घरमा काम हुँदैन। अब यहाँ भने मेरो काम सुरु हुन्छ। अस्मिताको भने उल्टो छ, मेरो घरमा हुँदा खाना पकायो, घरसर बढारो, सफा गरो, बस त्यति हो, दिनभरि मोबाइल चलाएर बस्यो, सुत्यो, आराम गरो। अनि अस्मिताले यहाँ हुँदाखेरि चाहिँ बाख्रा साख्रा, गोरु सोरु, गोबर सोबर। अनि अनेस्टली भन्दाखेरि चाहिँ अस्मिता चाहिँ बारीको काम चाहिँ गर्दैन होइन, किनकि अस्मिताले भन्छ यो बारीको काम भनेको छोरा मान्छेको हो, सो बुढो यो काम तिमी नै गर, मलाई चाहिँ मेरो काममा छोडिदेऊ, मेरै काम मलाई धेरै छ भनेर भन्छ क्या उसले। अनि कहिलेकाहीँ भन्छ हिँड न यार बुढाबुढी यसो पानी सानी हालौँ, गोडमेल गरौँ बारीमा मिलेर, त्यो मान्दिनँ क्या। बारीमा बुढीलाई चाहिँ भन्ने हो भने खासै उसलाई इन्ट्रेस्ट छैन क्या बारी सारीमा। हो फेरि बाख्रा भनौँ भने लसुन प्याज आलु त यसरी बेच्न भनौँ भने हटियामा फेरि त्यो त एक्सपर्ट छ यो कुराहरूमा। अब उसको काकीहरू जस्तो हरैचा हटिया गयो, केही बेच्न, चामल बेच्न गयो भने चामल बेच्न पनि एक्सपर्ट छ है। दालहरू भयो, धनियाँ बेच्ने भयो, एकदम यो कुरामा चाहिँ एकदम त्यो फेरि एक्सपर्ट छ, कुदिहाल्छ। अनि म चाहिँ त्यस्तोमा चाहिँ मन पर्दैन मलाई, त्यसरी बेच्न ओर्न मन पर्दैन भन्नाले त्यस्तो चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन। बुढाबुढीको उल्टो छ यार इन्ट्रेस्ट, तर पनि हाम्रो लभ पऱ्यो, के गर्ने साथीहरू, लभ अन्धो हुन्छ होइन, लभ त अन्धै हुन्छ यार साथीहरू। मेरो फ्यान्टेसी चाहिँ के थियो भने मेरो गर्लफ्रेन्ड चाहिँ एकदम सेक्सी सेक्सी लुगा लगाओस्, अनि छोटो छोटो लुगा लगाउने केटीसँग चाहिँ मेरो बिहा हुन्छ, म त्यस्तो गर्लफ्रेन्ड पट्याउँछु, मेरो बिहेपछि पनि म आफ्नो बुढीलाई चाहिँ एकदमै सेक्सी सेक्सी लुगा लगाएर घुमाउँछु, त्यस्तो चाहिँ थियो क्या मेरो। सेक्सी सेक्सी भन्नाले म चाहिँ मोडर्न केटी गर्छु भन्नाले मोडर्न माइन्ड भएको, मोडर्न ड्रेसअप गर्ने त्यस्तो क्या। अब माइन्ड त अस्मिताको पनि मोडर्न त मोडर्नै छ, त्यस्तो होइन कि, तर यहाँ बसेकोले गर्दाखेरि अब दिल्ली जे हेर्छ त्यही नै सिक्छ होइन साथीहरू। अब आफ्नो माहौल जस्तो हुन्छ त्यस्तै त बसिन्छ, त्यस्तै माहौल जस्तो माहौलमा हुर्किन्छ त्यस्तै नै भइन्छ भन्ने जस्तो क्या। अस्मिता चाहिँ बजारमा विराटनगरमा बस्दाखेरि अस्मिता पनि भनौँ न उसको ड्रेसअप सेन्स, उसको एभ्रिथिङ बोलीदेखि लिएर उसको सबै चेन्ज भएको थियो क्या। उसको नेपाली पनि धेरै इम्प्रुभ भएको थियो, ऊ नेपाली पनि फरर नै बोल्थ्यो। अब यहाँ फेरि यहाँ बसिसकेपछि गाउँमा दुबीमा बस्दाखेरि पनि ऊ स्मार्ट नै स्मार्ट भन्नाले यसरी नेपाली सेपाली बोल्नलाई चाहिँ उसलाई एकदमै राम्रो ऊ के भन्छ अप्ठ्यारो लाग्दैन थियो क्या। अहिले चाहिँ अब यहाँ डेली फेरि बस्दा ओर्दाखेरि यहाँ पनि हो उसको फेरि त्यो टोन नै चेन्ज भइसक्यो क्या। उसको टोन अब फेरि अब बोल्दा बोल्दै मिसिन्छ, त्यही भएर त त्यो भ्लगमा बोल्न लजाउँछ क्या। अब दुई दुईवटा बाल्टी लिएर पानी पटाइरहेको छु, छिटो छिटो पटाइदिइहाल्छु म। हो अब 300वटामा सबै थोरै नै जिउँछ साथीहरू, कति मर्छ होइन, कति जाडोमा कठिएर मर्छ, कति त त्यत्तिकै मर्छ, कति बाँच्दा पनि बाँच्दैन। सो त्यहाँ 300वटा मध्येमा 50वटालाई चाहिँ हामी काउन्ट नगर्दा नि हुन्छ, आश नगर्दा नि हुन्छ। त्यहाँमध्ये 250वटा सायदै फल्छ होला, सायद फल्छ होला। चिसो हेर्नु न, काहीँ केही देखिँदैन हो। तर धाराको पानीभन्दा कलको पानी चाहिँ एकदम चिसो हुन्छ नि त। ए कलको पानीभन्दा धाराको पानी चिसो हुन्छ, तर यहाँ चाहिँ कल छ घर घरमा, त्यही भएर कल चाहिँ एकदम न्यानो हुने गर्छ कलको पानी। हाम्रोतिर त कल साथीहरू कामै गर्दैन क्या, सबैको घरमा ट्याङ्की कि धारा मात्रै छ। कल किन काम गर्दैन भनेपछि हाम्रो चाहिँ उतातिर फ्याक्ट्री एरिया छ क्या, जसले गर्दा ठुल्ठुलो बोर्डिङहरू चाहिँ फ्याक्ट्रीमा गाड्छन्, अनि त्यसले गर्दा चाहिँ हाम्रो एरियाको पानी नै सुकाइदिएको छ क्या। यो चाहिँ ह्यान्ड पम्प हो गाइस, गाउँघरमा पाउनुहुन्छ यस्तो ह्यान्ड पम्प, पानी चाहिँ एकदमै निस्किने गर्छ होइन। बल्ल सक्यो गाइस, मलाई त जाडो पनि अब लाग्दैन साथीहरू, पसिना पसिना आइसक्यो। उहाँबाट पानी ल्याउनु पर्छ, पानी ल्याएर यहाँ फेरि यसरी पटाउँदा पटाउँदा मलाई त अब गर्मी लाग्यो गाइस। मैले के के लगाएको छु भनेपछि यहाँ चाहिँ कोबी भइहाल्यो, हजुरबाले चाहिँ ल्याउनु भएको थियो, हामीले चाहिँ रोप्यौँ। सो कोबी भइहाल्यो होइन। यहाँ चाहिँ दुई टाइपको कोबी छ साथीहरू, त्यो एउटा फुलकोपी पनि छ, बन्दाकोपी पनि छ। फलेपछि म तपाईँलाई देखाउँछु, अहिले चाहिँ सानोमा चाहिँ सबै एउटै देखिन्छ, फलेपछि थाहा पाउनुहुन्छ कुन कोबी हो, कुन चाहिँ फुलकोपी र कुन बन्दाकोपी। अनि यतातिर लसुन भइहाल्यो, मैले अस्ति भनेकै हो। अब यतातिर चाहिँ प्याज भइहाल्यो। सो आज चाहिँ अब गाजर पनि लगाएको छु, तर गाजरको बोट फर्स्टचोटि लगाएकोले गर्दा चाहिँ थाहै पाइरहेको छैन कस्तो हो कुन हो, किनभने मुलासँग मिक्स गरेर लगाएको छु। फलेपछि चाहिँ मात्र थाहा पाउँछ, अहिले चाहिँ म थाहै पाइरहेको छैन। हो गाइस, गर्मी हट्यो, अब म गएको नुहाउन, किनभने काम गरेर नुहायो भने गर्मी जाडो लाग्दैन, त्यही भएर म अब फटाफटी नुहाइहाल्छु साथीहरू। आज हाम्रो मर्निङको खाना गाइस हेर्नुहोस्, कोबी, बैगुन, आलु, अनि यता अस्मिता पकाइरहेको छ, यता भात पाकिरहेछ, यता आगो तापिराख्नु भएको छ, अनि फेरि बारीको यस्तरी हरियो हरियो तरकारी पनि छ, राई सागहरू, सबै कुरा आज टेस्टी पकाउने भयो। अनि कालो दाल खोइ त, त्यत्रो मेहनतले मारेको खोइ त, खुवाउँदिनोस् त मलाई त।
आज झोल।
झोल, मलाई झोल पटक्कै मन पर्दैन गाइस, साँच्ची भन्ने हो भने।
मलाई मनपर्छ नि त।
मलाई दाल मात्रै चाहियो, मलाई त 12 महिनामा 12 महिना खुवायो भने दाल म कहिले अगाउँदिनँ। यो झोल मलाई एक दिन पनि खुवायो भने म त अगाइहाल्छु गाइस।
मासुको झोल दिन्छु भने
त्यो चल्छ फेरि।
ए,
मासुको झोल त फेरि
12 महिना
12 महिना चाहिँदैन, सोमबार शुक्रबार चल्दैन हाम्रो, सोमबार शुक्रबार। यता छोरो भने खेल्दैछ। तिम्रो गाडीमा ओइ, गाडीमा के तिमीले लगाएको पछाडि? यस्तै हो आजको खाना, फेरि झोलै खाने भयो। अब साथीहरू म चाहिँ अलिकति हिँडेको खेत हेर्नलाई, किनभने अस्मिताले चाहिँ अस्ति नै सेर्सो बुझ्नुहुन्छ साथीहरू, सेर्सो भनेको तोरी जस्तै हुन्छ क्या। सो अस्मिताले चाहिँ यहाँ सेर्सोहरू, सरसो, जुन सरसो इन्डियामा सरसो भन्छ, यतातिर चाहिँ सेर्सो भन्छ, जसबाट चाहिँ तेल निकालिन्छ गाइस। सो यहाँ चाहिँ अस्मिताले छरेको थियो अस्ति नै, धेरै होइन साथीहरू, कति 12 कट्ठा जतिमा चाहिँ छरेको थियो अस्मिताले। सो त्यही हेर्न आएको के कस्तो भयो भनेर, कतिको बढ्यो भनेर, किनभने अब यसमा चाहिँ अब त्यो खादहरू हुन्छ नि, युरिया खादहरू हाल्ने बेला हुँदैछ नि त। सो कति भयो कत्रो भयो त्यो हेर्न आएको। पानी सानी पनि अब यसमा चाहिँ साथीहरू पटाउनु पर्छ, पानी पटाउनु पर्छ। नहर पनि नजिकै छ, केही छैन, खेतहरूमा नहर छोकै छ, सो टेन्सन हुँदैन पानी पटाउनलाई। ए घाँस त उम्रेछ त हौ, घाँस त जे होस् आएको रहेछ त, सबै उम्रेछ त। अहिले चाहिँ बेला भएको छैन युरिया खाद हाल्ने, त्यसो भए सानै छ अहिले भर्खर सानो सानै छ। यस्तो चिसोमा गाइज हेर्नु, सुरु सुरुमा त म यहाँ बस्दाखेरि अब मेरो ससुराको यहाँ ठ्याक्कै एक वर्ष भयो नि त। सो ट्याक्कै मैले यही महिना यो मङ्सिर होइन, यही जाडोमै अब हामी यहाँ बस्नु थालेको नि त। सुरु सुरुमा त बस्दाखेरि साथीहरू के लाग्थ्यो लाग्थ्यो, कहिले नगरेको, यसरी खेती जानलाई भन्थ्यो नि त, खेती जाउँ भनेर ज्वाइँ खेती जानु हेर्नु भनेर ए कम्ता अल्छी लाग्दैन थियो गाइस। बाफ्रे साथीहरू, मलाई त यो भन्थ्यो नि खेती हेर्नलाई कस्तो जिउ नै सिरिङ्ग हुन्थ्यो क्या, एकदमै जानै नमान्ने, खुट्टै नउठ्ने क्या जानलाई, ओभरै रिस पनि उठ्थ्यो। अब बिस्तारै बानी भइसकेपछि अलि अलि अहिले मलाई ठिकै लागिरहेको छ, तर पनि म प्रोपर अहिले चाहिँ रेडी भएको छैन, यसरी करैले आउनु परेको छ साथीहरू। उम्रे त छ गाइस, उम्रिसक्यो उम्रिसक्यो। तर अस्मिताले अस्ति नै एक बोरा खाद चाहिँ छरिसकेको थियो आफैले। हजुरबुवाले चाहिँ थोर थोरै दिन्छ भनेर के भन्छ कन्जुसाइ गर्छ भनेर धेरै फल्दैन भनेर यसले चाहिँ एकदम एक बोरा यसरी दिएको दिए दिएको दिए गरो, सबै सखाप सबै सिद्ध्याइदिए। अन्त यसरी राम्रो भएको छ। अब फर्किन्छु यहाँबाट। अब पानी यसमा चाहिँ मेन प्रब्लम भनेको पानी हाल्ने बेलामा के साथीहरू, अब नहरमा ठ्याक्कै पानी आएन भने अब यिनीहरूलाई जतिखेर पानी चाहिन्छ यो सरसोहरूलाई त्यतिखेर पानी भएन भने यो त फेरि बिग्रिन्छ। अब मेन टेन्सन त्यही हुन्छ खालि, कतिखेर नहरमा पानी आयो अनि त्यसपछि चाहिँ पानी ल्याउनुपर्छ, पटाउनुपर्छ गाइस। किसानको जिन्दगी तर कहिले आराम चाहिँ हुँदैन, यो चाहिँ बुझिराख्नु है। धान रोपियो, धान रोप्ने बित्तिकै अब फेरि त्यहाँ हेर्नुभयो नि त के भन्छ धानको घाँस उखाल्ने, युरिया खाद छरिराख्ने, टाइम टाइममा पानी पटाउने, पानी हाल्ने, त्यो गर्नु पऱ्यो। त्यो सकियो कि अब फेरि अलिकति दसैँ तिहारमा अलिकति आराम भयो, फेरि अब धान काट्ने सिजन आइसक्यो, धान काट्नेमा धान काट्ने, थ्रेसरमा धान मार्ने, यताउति गर्दा गर्दै अब लसुन रोप्ने आइसक्यो, आलु रोप्ने, प्याज रोप्ने, बारी लगाउने सिजन आइसक्यो, तोरी लगाउने, सेर्सो लाउने, के के लाउने। अब यो सकिन्छ कि अब ठ्याक्कै फेरि आइहाल्छ के साथीहरू, लसुन उखाल्ने, आलु उखाल्ने, प्याज उखाल्ने, त्यो आउँदा आउँदै त्यो नसकिँदै फेरि सुरु हुन्छ अब खेतीमा के भनेपछि हलो जोत्ने, त्यसपछि फेरि भदौ महिना सिजन आउँछ साथीहरू, बर्खा महिना, फेरि धान रोप्ने, 24 घन्टा कामै काम जस्तै हुन्छ क्या किसानको लाइफ। किसानको लाइफ त्यही भएर बिजी हुन्छ। त्यही भएर प्रायः किसानहरू हेर्नुभयो भने तपाईँले त्यो मोटो हेल्दी किसान हेर्नुहुन्न क्या, सबै फिट हेर्नुहुन्छ, एकदम फिट सिक्स प्याक भएको किसानहरू। किनकि किसानको काम धेरै हार्डवर्क हुन्छ साथीहरू, त्यही भएर बडी फिट हुन्छन् उहाँहरूको। मलाई चाहिँ उहाँ अस्मिताको घरतिर भन्दा बारी त यतै उसको यो बगैँचामै ठिक लाग्छ हौ। आँप, कटहर, लिची बोट, नारिवल, अनि के भन्छ यो सुपारीको बोट, सिट आराम लाग्छ मलाई। यहाँ शान्त हुन्छ क्या, कोही त्यस्तो काहीँ काहीँ जाइँ जाइँ गर्ने हुँदैन, पिसफुल वातावरण लाग्छ क्या होइन। गाइस मेरो बारी दिनदिनै प्रगति गर्दैछ मेरो बारीले। मेरो बारी हेर्नुहोस्, मुला अनि लाफा बढी छ। अस्ति जुन हामी बुढाबुढी चाहिँ बारी लगाइरहेको थियौँ नि, हेर्नु नै भयो होला तपाईँले। सो धेरैजनाको जिज्ञासा पनि थियो बारीमा के के फल्छ हेराउनु होला ल भनेर। सो हेर्नु गाइस, मुलाहरू छ, लाफाहरू पनि छ, यहाँ भयो लाफाहरू, बढी चाहिँ मुला लाफा। अनि यता गाइस राईहरू लगाएको छौँ, यो राई भइहाल्यो। अनि धनियाँ, यो सबै धनियाँ हो। मैले धनियाँ चाहिँ धेरै नै लगाएको गाइस, यो सबै धनियाँहरू हो। धनियाँ चाहिँ धेरै लगाएको छु, खुर्सानी पनि लगाएको छु। मलाई बारी लाउन चाहिँ इन्ट्रेस्ट लाग्छ है गाइस, खेतीभन्दा बारी बेस्ट लाग्छ मलाई। अनि टमाटरहरू चाहिँ लगाएको छ, टमाटरहरू चाहिँ अहिले फलेकै छैन। ए यो कुखुरा पनि खानुपर्छ यसलाई। सो टमाटरको बोट पनि लगाएको छ, तर अहिले फलेको छैन। सो यहाँ मैले लौका लगाएको छु, लौका अब बल्ल चढ्न थाल्यो यसरी। अब त्यही हो, लौकाहरू लगाएको छु। फेरि यता मैले अस्ति भर्खर खनेर टमाटरहरू पनि लगाइदिएको छु। सो यसरी चाहिँ म बाली लगाएको छु गाइस। जस मिहिनेत गरियो त कमसेकम यति त भयो, केही तरकारी घरमा नभएको बेलामा यसो चट्ट राई उखालेर त खान पाइन्छ। खाना नरुचेको बेला यसो धनियाँ टिपेर चटनी त बनाउन सकिन्छ होइन।
यता चाहिँ टमाटर फलेछ। ओहो, यहाँ साथीहरू टमाटर फल्न आँटेछ। अस्ति नै रोपेको थिएँ, टमाटर चाहिँ फल्न आँट्यो। अनि फर्सी पनि फलेको छ गाइस, तर खासै अहिले खाने बेला चाहिँ भएको छैन, तर फल्न चाहिँ फलेको छ। कहाँ गयो मेरो फर्सी? कहाँ गएछ हौ फर्सी? ए यहाँ छ गाइस, हेर्नुहोस् फर्सी। फर्सी पनि फलेको छ, तर अहिले यत्रो छ, कहिले बढ्छ। सो मैले चाहिँ मलाई मनपर्ने तरकारीहरू सबै म लगाएको छु क्या, मनपर्ने मात्रै, जुन जुन मन पर्दैन त्यो चाहिँ बाइकट। सो यति हो मेरो बारी गाइस। अस्ति हेराएको तपाईँहरूलाई मेहनत गरेको मेरो बारी जे होस् यतिको त भयो नि साथीहरू। अब कहिलेकाहीँ हटिया गर्न बिर्सियो भने हटिया गर्नलाई भ्याएन भने बारीमा छ आफ्नो तरकारीहरू। म त साथीहरू दिनभरि भ्लग बनाउन थाल्यो भने पनि मलाई बोर लाग्दैन हो। मलाई भ्लग बनाउन यति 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 इन्ट्रेस्ट लाग्छ, यति मनपर्छ नि, अब साथीहरू के भन्नु होइन। सो भ्लग चाहिँ यस्तो हो कि मलाई जहाँ गयो भ्लग बनाउन मन लागिहाल्छ क्या, बनाएन भने मलाई एकदम उकुस मुकुस जस्तो भइहाल्छ क्या साथीहरू, एकदमै के गरौँ नगरौँ भइहाल्छ क्या। सो घरमा पनि यसो बस्दाखेरि भ्लग बनायो भने एकदम चट्ट कस्तो आनन्द लाग्छ क्या साथीहरू, टाइमपास पनि हुन्छ, धेरै रमाइलो पनि लाग्छ, यसो आफ्नो मेमोरी पनि हुन्छ र तपाईँहरूलाई यसो इन्टरटेन पनि हुन्छ होइन गाइस। सो त्यही भएर सो त्यसको पहिला त साथीहरू धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा चाहिँ म भ्लग बनाउन पाइरहेको छु नि त। अहिले यदि तपाईँहरू पनि नभएको भए, तपाईँहरूले पनि साथ नदिएको भए त यो भ्लग त कहाँ हुन्थ्यो होला गाइस। अहिले घरमा बसेर चट्ट बसेर खाना खाएर मस्त ढल्केर के काम गरेर हुन्थ्यो, मोबाइल त साथमा बोक्दै बोक्दैन थियो होला। अब जहिलेदेखि भ्लग बनाउन थालेको छु साथीहरू, मोबाइल चाहिँ मेरो अलवेज अन the pocket, जहिले यो म क्यारी गरेर हुन्छु क्या यो मोबाइल। कहीँ गयो भने यसो भ्लग स्टार्ट गरिहाल्छु, कतै गयो भने यसो भ्लग ट्याट्ट गऱ्यो भने जोस् भ्लग चाहिँ मैले सुरुमै स्टार्ट गर्नुपर्ने थियो क्या साथीहरू, पहिलेदेखि नै मैले धेरै ढिला गरेको छु होइन। बिचरा मेरो बुढीको होइन, ससुरालीमा हुँदा बुढाको घरमा हुँदा चाहिँ आराम, माइतमा हुँदा चाहिँ काम क्या। अनि मेरो चाहिँ उल्टो क्या गाइस, मलाई पनि बुढाबुढीको सेमै हो, हामी चाहिँ मलाई पनि मेरो घरमा हुँदा आराम, यहाँ हुँदा चाहिँ काम क्या गाइस। तर धेरैजनाको प्रायःजनाको चाहिँ के हुन्छ भने आफ्नो घरमा काम होला, ससुराली जाँदाखेरि यसो मासु भात खाइयो, चट्ट चट्ट आराम गरियो, त्यस्तो हुन्छ होला। तर मेरो उल्टो छ गाइस तपाईँहरूभन्दा, त्यही भएर भन्छु गाइस,
सुरुमै अवस्था कुन काम गराओ? सुरुमा आउँदाखेरि के काम गराउँथ्यो?
त्यही त भनेको अहिले सुरुमा भयो नि जे भयो नि, अहिले त मेरो यो बच्चा पनि कति रुन्छ हौ, कहिले यसलाई स्कुल पठाइदिउँ जस्तै भइरहेछ मलाई। त्यही भएर साथीहरू एउटा छोरी गर्नुहुन्छ भने एकदम हार्टलाई चाहिँ एकदम कलेजोलाई चाहिँ स्ट्रङ पार्नु है, आफ्नो बोनहरूलाई, पछि जे पनि हुनसक्छ। मैले पनि नसोचेको जस्तै भयो। सो एकदमै एउटा छोरी जसले गर्नुहुँदैछ भन्नाले एउटा छोरी भन्नाले एउटा सन्तान भन्दैछु गाइस। अब एउटा छोरा एउटा छोरी छ भने त्यसो चाहिँ खासै केही प्रेसर पर्दैन। जसले गर्नुहुँदैछ नि एउटा छोरीवाला मात्रै, सो एकदम आफ्नो चाहिँ हार्टलाई मुटुलाई चाहिँ एकदमै फलाम जस्तो एकदम बलियो पार्नुपर्छ गाइस। किनभने जति बेला पनि जुन बेला पनि जे पनि हुनसक्छ, तपाईँलाई जतिखेर जुन बेला पनि आफ्नो सासू ससुरालाई हेर्न मौका आउन सक्छ, तपाईँहरूले जतिखेर पनि आफ्नो ससुरालीमा पर्मानेन्ट बस्ने अब टाइम आउन सक्छ। सो मैले चाहिँ साथीहरू प्रिपेयरै भएको थिएन क्या, मलाई आफ्नो ससुरालीमा बस्नुपर्छ, सासू ससुरालाई हेर्नुपर्छ भनेर त्यो मैले सोचेकै थिएन, हाम्रो प्लान नै थिएन त्यो। किन एक दिन त हेर्नै पर्छ भन्ने थाहा थियो, एक दिन त हेर्नै पर्छ भन्ने थाहा थियो, तर यति छिटो चाहिँ आउँछ भन्ने चाहिँ थाहा भएको थिएन।
चल मार्छ मार्छ। सर्दिहाल्यो।
तर जे होस् मेरो मुटु त्यति बलियो पनि थिएन यस्तो हार्ड सिचुएसनको लागि, तर मैले खेपिसकेँ गाइस।
दामी।
अब म त अब साथीहरू एकदम एक्सपिरियन्स पनि भइसकेँ। सो के के गर्नुपर्छ, के गर्नुपर्छ, ठुल्ठुलो भोज भतेजहरू कार्यक्रमहरू पनि अब सम्पन्न गर्छ कसरी भनेर यो कुरा पनि अब बुझिसकेँ। सो म त साथीहरू अब रिल्याक्स चिल्याक्स भइसकेँ। अब जस्तो सुकै सिचुएसन आए पनि I don't care, म मजाले खेप्न सक्छु जस्तो मलाई अब लागिरहेछ होइन। त्यही भएर म साथीहरूलाई भन्छु बेस्ट अफ लक, जसको गर्लफ्रेन्ड जसको वाइफ चाहिँ एउटा मात्रै सन्तान भएको छ भनेर। अनि हेर्नुहोस् मेरो बुढीको हालत हेर्नु त, यहाँ हुँदाखेरि कस्तो लाएर बस्छ यार मेरो बुढी, होइन बुढी? आफ्नो घरमा बस्दा के लाउनु त भन्न, कि कुर्ता सुरुवाल लाएर बस्नु नयाँ नयाँ बुटिङ गरेको, कतै जाँदा ओर्दा पो लाउने हो, फेरि कतै जाँदा त मेरो बुढी चुवाक भइदिन्छ नि। ल आजको भ्लग तिमी इन्ड गर त कसरी गर्छौ, ल ल बोल।
बाई साथीहरू, आजलाई यति नै।
अरू
सबैजनालाई thank you.
के को thank you?
Like गरिदिनु होला।
अनि
Bye, have a good day.
हजुर।
See you tomorrow.
Okay, अरू?
अरू भयो।
हाम्रो भ्लगलाई माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। कुन बाबु?
कमेन्ट गरिदिनु होला। ओके गाइज, आजको भ्लग चाहिँ अस्मिताले नै इन्ड गरोस्। सो बाई गाइज, फेरि पनि भेट हुनेछ भोलि नयाँ भ्लगको साथमा। Bye bye.